या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जहाँ आज सरस्वतीको पूजा भइरहेको यस प्रेक्षालय, जहाँ सङ्गीतको पूजा भइरहेको यस प्रेक्षालय, यस शिक्षालय, जहाँ सङ्गीतको महिमा, सङ्गीत सँगसँगै समृद्धि लक्ष्मीको महिमा भइरहेको छ, यस अवसरमा म सम्पूर्ण देवी माता सरस्वतीदेखि सबैलाई शत शत नमन गर्दछु। सङ्गीत उद्योग सङ्घको स्थापना गर्नुहुने आदरणीय उत्कृष्ट सङ्गीतकार, जसलाई हामीले उहाँको नाम लिँदा नै हामी नतमस्तक हुन्छौँ, गोपाल योजनप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र त्यसपछिका सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई हार्दिक बधाई र हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरूले रोपेको बिरुवा आज 18 वर्षको कलिलो युवा अवस्थामा पुगेको छ र यस समारोहका सभापति, जो चाहिँ नेपाल सङ्गीत उद्योग सङ्घलाई थिति र विधि र नीतिमा परिणत गर्नका लागि आफ्नो सक्षम, योग्य कार्यदक्षता, कार्यकुशलताका साथ सफल हुनुभएको छ। परिणामस्वरूप उहाँको दोस्रो कार्यकाल, त्योभन्दा पहिले पनि विभिन्न कार्य समितिमा रहँदै आउनुभएका व्यक्तित्व सूर्यबहादुर मगर अनि ठ्याक्क समयलाई ट्रिट गर्न सक्ने क्षमता, भेरी स्टाइलिस, कपाल हेऱ्यो भने कस्तो छ, अहिलेको नयाँ युगलाई प्रतिनिधित्व गर्ने, दौरा सुरुवाल हेर्दा राष्ट्रियतालाई प्रतिनिधित्व गर्ने, सङ्गीत उद्योगको व्यवसायलाई मात्र होइन, सृजनाकर्मी र उद्योग व्यवसायीहरूको सम्मिश्रण बिना यो उद्योग सङ्घ अगाडि बढ्न सक्दैन भन्ने एउटा नयाँ सोच विचारलाई त्यसमा त्यो कसौटीमा राखेर दिएको, अगाडि बढेको संस्था बढाउनलाई सफल हुने, अत्यन्त मिलनसार, सहृदय, समभाव भएको त्यस्तो व्यक्ति जसको नेतृत्वमा सङ्गीत उद्योग सङ्घ चलिरहेको छ र सबैजना सन्तुष्टै हुनुहुन्छ। र आज फेरि पुनः नयाँ कार्य समिति चयन भएको छ। सबै सुन्दर कार्य समितिका सक्षम युवाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यस समारोहका सबै विशिष्ट अतिथिहरू धेरै गइसक्नुभयो, आफ्नो काममा बिजी हुनुहुन्छ भनेर। म चाहिँ समयको महत्त्व बुझेको हुनाले बस्नुहोस् बस्नुहोस्, मेरो मन्तव्य सकेपछि जानुहोला भन्दिनँ, किनभने चाहिँ हामीले अहिले बढीभन्दा बढी समय सदुपयोग गर्ने बेला आएको छ। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ, समृद्ध नेपाल, सुखी नेपाली र खुसी नेपाली। समयको सदुपयोग, क्षमताको सदुपयोग, योग्यताको सदुपयोग, कति पनि खेर नफाल्ने, जग्गा यति पनि खेर नफाल्ने, समय यति पनि खेर नफाल्ने, आफ्नो योग्यतालाई यति पनि खेर नफाल्ने, जति सक्यो समय सदुपयोग गर्ने बेला हो यो भन्नुभएको छ। म त्यसलाई जहिले पनि मनस्थितिमा लिइरहन्छु र आफ्नो आफ्नो काममा लाग्नुपर्छ भन्ने नै विचार छ मेरो। त्यसै अर्थमा विशिष्ट अतिथिहरू विभिन्न कार्यक्रमहरूको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, मलाई खुसी पनि लाग्यो। सङ्गीतको क्षेत्रमा लागेका सृजनाकर्मीहरू पनि अहिले चाहिँ यो सङ्गीतलाई चाहिँ विधिभित्र ल्याउनुपर्छ भनेर दौडधुप गरिरहनु भएको छ र सफलता पनि मिलिरहेको छ। सबै विशिष्ट अतिथिहरूलाई एकमुष्टमा सम्बोधन गरेँ र यहाँ म आज खुसी छु कि नयाँ कार्य समिति पनि बनेको छ र अर्को कारणले पनि खुसी छु, किनभने यहाँ ब्युटिफुल लेडिजहरूको सङ्ख्या धेरै देखिरहेको छु। त्यसै कारणले पनि म हर्षित छु। मलाई ज्यादै खुसी लागेको छ। जहाँ पनि महिलाको सङ्ख्या कम, खालि उपस्थिति मात्रै धेरै भन्ने हुन्छ, तर सहभागिता कति छ महिलाको भन्ने कुरा महत्त्व राख्छ र उपस्थितिले पनि महत्त्व राख्छ। दिदीबहिनीको उपस्थिति देखेकी छु र जेन्टलमेन, सेलेक्टिभ जेन्टलमेन अनि पत्रकार साथीहरू, हाम्रो राजाराम फुयालजी देखिरहेको छु म। हाम्रो ग्ल्यामर म्यागजिनले चाहिँ ग्ल्यामर, म्युजिकल ग्ल्यामरलाई चाहिँ प्रोत्साहन प्रदान गरिरहेको छ। सन्तोष निरौला देखिरहेको छु, जसले कलाकारहरूलाई आफ्नो क्षेत्रमा अगाडि बढ्नका लागि जहिले अहोरात्र प्रयास गरिरहनु भएको छ। त्यसै गरिकन सुमन पण्डितलाई देखिरहेको छु, सुमन बैरागी, जसको म्युजिक खबर लोकप्रिय छ, लोकप्रियताको चरम सीमामा पुगेको छ। म देख्दैछु जनता एफएम 92 मेगाहर्ज, 102.4 मेगाहर्ज तपाईँहरू सुन्दै हुनुहुन्छ। जनता एफएम 102.4 मेगाहर्ज, 7 मेगाहर्ज, माफ गर्नुहोस्, 102.7 मेगाहर्जबाट अहिले कोमल ओलीको आवाज सुनिरहनु भएको छ। र यहाँहरू सबैजना जसले हाम्रो 102.7 मेगाहर्ज सुनिरहनु भएको छ, जनता एफएम, लोकप्रिय एफएम, जनताको एफएम, मुटुको धड्कन, यहाँहरू सबैजनालाई म यहाँ हामी दरबार मार्गको सिडब्लु रेस्टुरेन्टमा हाम्रो अधिवेशन भइरहेको छ, यहाँबाट तपाईँहरू सबैजनालाई स्वागत पनि गर्न चाहन्छु। र अन्य विशिष्ट विभिन्न क्षेत्रमा काम गर्नुहुने सङ्गीतकार, गायक, गायिका, गीतकारहरू सबै यहाँहरूलाई म हार्दिक नमन गर्दछु। र म यहाँ आइरहँदा सूर्यजीले हिजो फोन गर्नुभएको थियो र म ज्यादै खुसी पनि भएको थिएँ, किनभने म पनि एउटा मेम्बर हुँ यसको। स्थापनाकालदेखि नै भोट कतै न कतै मतदान सदस्य भएर बसिरहेको छु। के सिरिज, कोमल ओली ब्रान्डको के सिरिज हो मेरो कम्पनी, र त्यसैबाट चाहिँ नि म आइरहेकी छु र सहभागी पनि भइरहेको छु। र अहिले चाहिँ यहाँ माननीय राष्ट्रिय सभाको माननीय भएर फेरि प्रमुख अतिथि हुने मौका पनि मिल्यो मलाई, म खुसी छु। त्यसै कारणले म कोट पनि लाएर आएकी छु, खैरो कोट। र खैरो कोटमा चाहिँ कपाल काटेकी कोमल ओली, कहिले कपाल काट्ने कहिले पाल्ने, अनुहार उस्तै उस्तै होइन, अलिअलि चेन्ज भएको पनि होला, अनि उस्तै उस्तै देख्ने कोमल ओली उस्तै उस्तै हो, त्यो केही फरक छैन। त्यसमा चाहिँ जब मैले यो लगाउँछु नि, माथि एउटा लोगो छ, यो लगाउँछु, यही हो विधायिका, यही हो गरिमा, यही हो मलाई राष्ट्रले गरेको सम्मान। त्यसै कारणले यो लगाउन साथ के हुन्छ भने जिम्मेवारी बोध हुन्छ। हो, म अब अरूको आवाज बोकेर जाने मान्छे भएकी छु, त्यसै कारणले गर्दा तपाईँहरूको आवाज बोकेर लैजाने माध्यम भएकी छु। यसले गर्दाखेरि त्यसै कारणले यो जिम्मेवारी हो मेरो काँधमा, रेस्पोन्सिबिलिटी, केही गर, तिमीलाई गर्नको लागि अधिकार दिएका छौँ भनेर पहिराइदिएको यो चिन्ह, यो लोगो, यो गरिमा, यो शान। यस कारणले गर्दा यो मेरो मात्र होइन, तपाईँहरू हुनुहुँदैन थियो भने यो प्राप्त गर्न सम्भव थिएन। त्यस कारणले जहिले सम्झिनु, कोमल ओली राष्ट्रिय सभामा पुग्या भने मै पुग्या हो भनेर छाती ठोकेर अगाडि बढ्नु, तपाईँहरू नै पुग्या हो। त्यस कारणले आफै पुगेको सम्झिनु। तपाईँहरूका के के समस्या हुन्छन् त्यहाँ धेरै फरक छ। फेरि कुरा के फरक छ भने विकास भन्यो भने बाटो बनाउने, समृद्धि, खोला, पुल, पुलेसा, हस्पिटल, अस्पताल विभिन्न खालको हुन्छ। फेरि काम गर्ने नियम, स्थानीय, प्रदेश, यो सरकार, सङ्घीय सरकार, तीन तहका सरकार, ठुलो झमेला छ। तपाईँहरू सङ्गीतकर्मीहरू हुनुहुन्छ, आफ्नो पेसामा विज्ञता छ तपाईँहरूको, त्यस कारणले धेरै कुराहरू झन्झट लाग्न सक्छ। तर आफ्नो कामको लागि चाहिँ मलाई भन्नमा झन्झट नमान्ने, उद्योग सङ्घको केही पर्यो भने म त्यहाँ संविधान सभाको राष्ट्रिय सभामा बोलिहाल्छु, त्यो बराबर हो। प्रतिनिधि सभामा बोलेको आवाज र मैले राष्ट्रिय सभामा बोल्ने आवाजमा फरक पर्दैन। मेरो आवाज त्यत्तिकै सुनिन्छ जति राष्ट्रिय प्रतिनिधि सभाको मान्यज्यूहरूले बोलेको सुनिन्छ। त्यस कारणले तपाईँहरूको आवाजलाई म त्यहाँ चाहिँ नि यो भइरहेछ, अब यो हुनु पर्यो भने अनिवार्य मन्त्रीज्यूको उपस्थिति हुन्छ हाम्रो राष्ट्रिय सभाको बैठकमा, सुन्न पर्ने सरकारको प्रतिनिधि हुनैपर्छ। त्यस कारणले उहाँहरू बस्नु नै हुन्छ र हामीले भन्न पाउँछौँ र उहाँहरूलाई सुनाउन पाउँछौँ, आफ्नो कुरा राख्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको आवाज केही पर्यो भने म त्यहाँ उठाउने विषयगत, नीतिगत, विधिगत हरेक कुराहरू त्यहाँ चाहिँ नि मैले उठाउने कुराहरू ल्याउने, लिखितमा अलि विस्तृत रूपमा आउन पर्यो ताकि त्यहाँ पेश गरेर त्यसलाई चाहिँ कार्यान्वयन गराउन सक्ने बुँदामा म पुग्न सकौँ, त्यस्तो गर्ने। अरू व्यक्तिगत समस्या केही भयो भने पनि कोमल ओलीले भनेर हुने रहेछ भने भन्ने। गायक गायिका, सङ्गीतकार, उद्योगीहरू सबैको अधिकार म प्रति छ। तपाईँहरूले आफ्नै हो भन्ने सम्झेर फोन गर्ने एनी टाइम, राति 10 बजेदेखि बिहान 6 बजेसम्म फोन स्विच अफ हुन्छ। त्योभन्दा चाहिँ वरपर मलाई फोन गर्ने, मेरो नम्बर सङ्गीत उद्योग सङ्घमा छ, लिने, फोन गर्नुहोला, म रेस्पोन्स गर्छु। किनभने तपाईँहरूको साथ र सहयोगकै लागि म भएकी हुँ। त्यस कारणले गर्दा म ओहो अहिले अब कार्यक्रममा भाषण गरिरहेको छु, मेरो फोन चाहिँ ब्यागमा छ, त्यहाँ ब्यागमा फोन नउठ्न सक्छ। कोमल ओलीले फोन उठाइन भनेर भोलिपल्टबाट छोड्ने होइन, होइन? त्यस कारण यस्तो कार्यक्रममा परिरहेको हुन्छु। संसदमा फोन उठाउन मिल्दैन, उठाउँदिनँ, कहीँ कार्यक्रम भएको बेला नउठाउन सक्छु। त्यस कारणले गर्दा तपाईँहरूलाई आफूलाई केही समस्या पर्यो भने पनि आफ्नो दिदीबहिनी हो, यो कोमल ओलीसँग राख्दा हुन्छ भनेर कुरा राख्ने तपाईँहरूको लागि अधिकार छ, तपाईँहरूले गर्नुहोला। यो निर्वाचन सुसम्पन्न गर्नका लागि हाम्रो अधिवक्ता वकिल साहबलाई thank you so much, जो चाहिँ ताराकुमार श्रेष्ठ सर होइन, धन्यवाद धेरै धेरै। कति विधि पुऱ्याएर चाहिँ औपचारिक रूपमा यो नयाँ कमिटी गठन गर्नुभएको छ। अब हामी धेरै, यो भनेको चाहिँ दिइरहने संस्था हो, पाइरहने, आइरहने, दुइरहने गाई चाहिँ होइन। त्यस कारणले हामीलाई भ्रम पर्छ कि यो संस्थामा बस्या भए केही पाउँथ्यो कि पाइँदैन केही है, यो खालि मान्छेलाई लाग्ने मात्रै हो। समय देऊ, पैसा देऊ, आफ्नो भित्रको एफोर्ट देऊ, सकेको नलेज देऊ, सबैजनालाई जम्मा गर, इन्टरेक्ट गर, अरूको दुःखमा साथ देऊ, कुनै उद्योगीलाई व्यवसायीलाई केही पऱ्यो भने जाऊ, हरेक कुरामा दिने मात्रै हो यहाँ यो संस्थामा। त्यसैले गर्दाखेरि धेरै यसमा चुनाव गरिरहने, राजनीति गरिरहने केही फल प्राप्त हुँदैन। त्यसै कारणले म धेरै धेरै लोभी पनि म छैन, धेरै चाहिँ नि गर्नुपर्छ अरूले पनि भन्ने सोच्दिनँ। अब यो समितिले निर्वाचन अहिले गरेको छ, अर्को साल अर्को समिति गरौँ भन्ने हो भने सर्वसम्मत रूपमा छलफल गरेर अब विधान पनि बरु चेन्ज गर्नुहोस्, वरिष्ठ उपाध्यक्ष पहिले बनाउने, त्यो वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष बनाउने, फेरि छान्दै छान्दै वरिष्ठ उपाध्यक्ष बनाउने, त्यो वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष बनाउने, बडो डिसिप्लिन। ल तपाईँ आउनुहुन्छ म गर्छु, समय दिन सक्छु, कमिटमेन्ट, बाचा। किनभने अब पहिला जस्तो होइन उपर खुट्टी लाएर खुट्टा हल्लाएर खान पाइँदैन, अब काम गर्नै पर्ने हुन्छ। अघि भन्नुभयो नि महेश खड्काले, अब तपाईँहरू चाहिँ आजसम्म छुट्टी दियौँ, भोलिदेखि बाँध जुझ्नु पर्नेछ भन्दै भन्दै हुनुहुन्थ्यो। लक्ष्मण श्रेष्ठले पनि भन्दै हुनुहुन्थ्यो, प्रवक्ता वक्ताहरूले भन्नुभएको थियो समस्याहरू आउन सक्छन्, हामी तपाईँहरूसँगै साथमा जानुपर्छ भनेर। सङ्गीत उद्योग सङ्घ त यति चाहिँ नि महत्त्वपूर्ण चिज हो नि। अब पहिलाको जस्तो फेरि हामी हार्ड कपी बेच्न सक्ने कन्डिसनमा पनि छैनौँ। हामी त अब युट्युबतिर गयौँ, हामी चाहिँ अब प्रविधिमा हाइली डेभलप हुँदैछ। हिजो अर्कै थियो, आज अर्कै फोन आइसक्यो, हिजो अर्कै चिप्स थियो, आज अर्कै चिप्स आइसक्यो। त्यसै कारणले अब सङ्गीत उद्योग सङ्घले पनि इन्टरनेसनली के छ डेटाहरू कसरी चलिराखेछ विकसित देशहरूको उद्योग सङ्घहरू, त्योमा पनि रिसर्च गर्न जरुरी छ। त्यो रिसर्च गर्नुहोस् र कहाँ कपी कसरी भइराखेछ, यसलाई कसरी रोक्ने, रोयल्टीलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा पनि नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ। त्यस कारणले गर्दाखेरि अब सुखद दिनहरू आउँदैछन्। सिर्फ मेहनत, डेडिकेसन, डिटर्मिनेसन होइन, डिभोसन हामीमा कति छ भन्ने कुरा चाहिँ महत्त्व राख्छ। त्यसै कारणले तपाईँहरू सबैजनाको उज्जवल भविष्यको लागि शुभकामना दिन्छु। 75 साल वर्षे आउँदैछ अनि शनिबार 75 साल मङ्सिर बिहान 7 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले राराबाट चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ देशवासीका नाममा। नेकपा एमालेको अध्यक्ष भए तापनि उहाँ यो देशको प्रधानमन्त्री हो। यस कारणले गर्दा देशको प्रधानमन्त्रीले सम्बोधन गर्दै हुनुहुन्छ। 5 गते देशभरिका बाल बालिकाहरूलाई हात समाएर भर्ना गर्न जाने कार्यक्रम राख्नु भएको छ। कलाकारहरूको पनि म चाहन्छु तपाईँहरूले पनि गाउँमा अथवा आफ्नो टोलमा बिहान बच्चाहरू आफैले हातमा समाएर कोही डेरामा बसिरहेका, पढ्न नजाने, पढ्दै गरेका छोडेकाहरूलाई चाहिँ डोराएर स्कुल जाने बेलामा डोराएर स्कुल पनि लाने, फोटो पनि खिच्ने, फेसबुकमा हाल्ने पनि।
कलाकारहरूको यति सङ्ख्यामा यसरी भर्ना गर्न गए भनेर सङ्गीत उद्योग सङ्घको अध्यक्षज्यूले पनि कसैलाई लगेर भर्ना गर्नु पर्यो। सबै कार्य समितिका पदाधिकारीहरूले बिहान आफ्नो टोलमा गएर बच्चाहरूलाई 5 गते भर्ना गर्न जाने। किन फेसबुकमा हाल्ने भन्छु भने चाहिँ सबैले थाहा पाउँछन्, ओहो कलाकारहरूले इनिसिएसन लिएछन्। किनभने लिट्रेसी त एकदम कम हुँदै गयो। स्कुल चाहिँ भर्ना गर्ने तर नपढ्ने कि क्वालिटीको एडुकेसन दिन सकेनौँ त हाम्रो बच्चाहरू पछाडि पऱ्यो नि। अनि पो खाडी खाली कतार मलेसिया जाने जनशक्ति मात्रै उत्पादन गर्ने कि अब हामीले यहीँ देशमा बस्ने वैज्ञानिक उत्पादन गर्ने कुरा त्यहाँ छ कि। त्यस कारणले गर्दाखेरि त्यो सबै शिक्षाको लागि इनिसिएसन लिने बेला हामीले पनि आएको छ। सबै म कलाकारहरूले कसैले सक्नुहुन्छ भने अभिभावकत्व पनि प्रदान गर्नुहोला, फी तिर्दिने स्कुलमा, अनि 6-6 महिनामा गएर मेरो बच्चाको पढाइ कस्तो छ भनेर हेर्ने, आफ्नो घरमा ल्याएर पाल्ने भन्ने होइन। तपाईँहरू चाहिँ मलाई लाग्छ कतिजना सक्नु पनि हुन्छ होला, गएर स्कुलमा चाहिँ भर्ना गरिदिने, अनि त्यसपछि फी म तिर्दिन्छु है भनेर उसको पढाइ पनि कस्तो हुन्छ भनेर पढाइ पनि बेला बेलामा गएर हेरिदिने, अभिभावकत्व प्रदान गर्ने। त्यसमा 1000-1500 रुपियाँ महिनामा दिन नसक्ने हामी छैनौँ। त्यस कारण जति जसले सक्छौँ, अरूले दिनुपर्छ भन्ने छैन, तर भर्ना गर्न जाँदाखेरि यस्तै ड्रेसहरू लगाएर जाने, फोटो खिच्ने बिहान स्कुलमा बच्चाहरूसँग। त्यसपछि चाहिँ कलाकारहरूको खुब आओस् भन्ने ठानेछु कि म चाहिँ सामाजिक सञ्जालहरूमा। त्यस कारणले यहाँहरू सबैजनाको सहभागिताको लागि धेरै धेरै शुभकामना छ। अब देश समृद्धितिर अगाडि बढिहाल्छ होला, आज रोपे पनि त भोलि बौराउन, फल्न, फुल्न पनि त टाइम लाग्छ, त्यसैले टाइम लाग्न सक्छ। तर विधि र नीति नियम कानुन बन्छ, यसमा ढुक्क हुनुहोला। पहिला जस्तो लर्याङ लुरुङ पाराले देश चल्दैन, त्यो हुँदा पनि हुँदैन। त्यस कारणले अब केही न केही गति लिँदैछ। हेरौँ 5-6 महिनामा हामीले अनुभूत गर्ने गरी मुलुकले अग्रगामी चाहिने सोचका साथ अगाडि बढ्छ। जनताकै लागि हो, देशकै लागि हो, कसैको यो व्यक्तिगतको लागि होइन मुलुक समृद्ध हुने कुरा। त्यस कारणले अगाडि बढ्छ। हामी आफैले पनि आफ्नो खुट्टाबाट उभिएर के के योगदान गर्न सक्छौँ, हामीले गर्नुपर्ने दायित्व र कर्तव्य हुन्छ। तपाईँहरूको सबै साथमा म हुनेछु। म तपाईँहरूको साथ चाहन्छु। म तपाईँहरूलाई भनिहालेँ, मेरो विजय, म प्रतिनिधि राष्ट्रिय सभामा म चुनिएको, म निर्वाचित भएको यहाँहरूका लागि हो। कार्य समितिलाई, नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई, पुरानो कार्य समितिलाई पनि हार्दिक बधाई र सबै उद्योगी व्यवसायीहरूलाई पनि हार्दिक बधाई। हामी सबैजनाले निर्विरोध निर्वाचित गराउन सक्यौँ। हाम्रो यो ठुलो महान हृदय ठुलो भएकोले मात्रै अरूलाई दिन सक्छ अरे के, हृदय सानो हुनेले चाहिँ अरूसँग लिन मात्रै खोज्छ अरे। त्यस कारण हाम्रो त हृदय ठुलो छ, हामी त जहिले पनि अरूलाई दिनेमा खुसी हुन्छौँ, ह्याप्पी हुन्छौँ। त्यस कारणले गर्दा सधैँ ह्याप्पी बनौँ। अनि तपाईँहरूले यत्रो समय दिनुभयो, बसिदिनु भयो, अब मिठो मिठो खाना पनि खाएर गइदिनु होला यहाँबाट। अनि त्यस कारणले पुनः एकपटक गीतकार सङ्घको उपाध्यक्ष मेरो साथी भरत बम्जनजीलाई धेरै धन्यवाद। रेडियो नेपालमा हामी सँगै साँझको सेवामा काम गर्ने मान्छे हो, तर त्यो बेला चाहिँ मन्त्री हुनु त भन्नुहुन्थेन, सांसद हुनु भन्नुहुन्थ्यो, आज चाहिँ थप्नुभयो मन्त्री हुनुपर्छ भनेर, यसमा बोनस लिइहाल्नुभयो। केही छैन साथी, के अरे मन्त्री हुने भन्ने ठुलो कुरा पनि होइन भन्न ठानेको छु। यसैमा लागेको छु। तपाईँहरूको सबैको साथ र सहयोग भयो भने कसो मन्त्री नभइएला र, होइन? त्यस कारणले गर्दाखेरि thank you so much once again. र हाम्रो
राष्ट्रिय सभा सदस्य, वरिष्ठ गायिका, नायिका पनि हुनुहुन्छ उहाँ। आजका केन्द्रबिन्दु प्रमुख अतिथि कोमल ओलीज्यू, यसै गरी गीतकार सङ्घका उपाध्यक्ष भरत बम्जनज्यू, नेपाल सङ्गीत उद्योग सङ्घका पूर्व अध्यक्ष रूपेश कुमार श्रेष्ठज्यू, आजका निर्वाचन अधिकृत तारा कुमार श्रेष्ठज्यू, प्रमुख निर्वाचन अधिकृतज्यू र आजका निर्वाचन अधिकृत रामचन्द्र श्रेष्ठज्यू। यसै गरी हामीलाई वर्षैपछि साझा सभामा पोखराबाट काठमाडौँ आउनुहुने नेपाली गीत सङ्गीतलाई अति नै माया गर्नुहुने र नेपाल सङ्गीत उद्योग क्षेत्रका एकजना होनहार व्यक्तित्व व्यवसायी हुनुहुन्छ उहाँ, पोखराबाट आउनु भएको छ छवि सुवेदीज्यू। यसै गरी सुमन बैरागीज्यू पनि हामीलाई बिहानैदेखि 11 बजे सबभन्दा पहिला आएर बसिराख्नु भएको छ। यसै गरी राजाराम फुयाल सर पनि हुनुहुन्छ हामी माझमा। यसै गरी रामचन्द्र श्रेष्ठज्यूको मैले नाम लिइसकेँ। निर्माता, नायक निर्माता पनि हुनुहुन्छ विनोद श्रेष्ठज्यू, उहाँ नेपाल सङ्गीत उद्योग सङ्घको आजीवन सदस्य पनि हुनुहुन्छ हाम्रो विनोद श्रेष्ठज्यू। यसै गरी जनता नेटवर्कबाट चाहिँ प्रकाश पुलामी मगरज्यू हुनुहुन्छ, उहाँले प्रत्यक्ष प्रसारण पनि गरिराख्नु भएको छ। यसै गरी तुलसी बास्तोला सर हुनुहुन्छ, उहाँ पनि एउटा के छ सर हाम्रो अनलाइन मिडिया छ होइन, तुलसी बास्तोला सर हुनुहुन्छ। सन्तोष रेश्मी दाई राजकोटाज्यू हुनुहुन्छ। सन्तोष रेश्मी दाई सर्जक स्रष्टा सन्तोष रेश्मी दाई निकै निकै पुरानो व्यक्तित्व, सन्तोष आदरणीय सन्तोष दाई। त्यसै गरी सङ्गीत उत्पादक समाज नेपालका कोषाध्यक्ष राज शुक्र लिम्बूजी पनि हुनुहुन्छ। यसै गरी डिएन घिसिङज्यू हुनुहुन्छ र हाम्रा कलाकार साथीहरू निकै नै चर्चित कलाकार, अहिलेका जल्दाबल्दा नवगायक पनि भन्नुपर्छ उहाँलाई, सङ्गीतकार पनि हुनुहुन्छ हाम्रो धनु ग्याङ्मीजी, यसै गरी शङ्कर इस्माइलजी, यसै गरी डिबी खनालज्यू, धेरै साथीहरू कलाकार साथीहरू हुनुहुन्छ। सम्पूर्ण कलाकार साथीहरू र ड्यासमा आसीन अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित सम्पूर्णमा सङ्गीत उद्योग सङ्घको यो 18औं वार्षिक साधारण सभामा म सूर्यबहादुर मगरको तर्फबाट जय सङ्गीत उद्योग भन्न चाहन्छु। माननीयज्यूले अघि भने जस्तै सबै साथीहरू एकदम धैर्यपूर्वक बसिराख्नु भएको छ। भोक लागिसकेको छ यहाँहरूलाई, खाना तयारी छ, त्यस कारणले पनि म धेरै कुरा गर्दिनँ, तर एक दुईवटा कुरा चाहिँ यहाँहरूमाझ म राख्न चाहन्छु। नेपाल सङ्गीत उद्योग सङ्घ एउटा लामो इतिहास बोकेको संस्था हो। यो गोपाल योन्जन दाईले 2049 सालमा स्थापना गर्नुभएको। त्यसै गरी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, रूपेश कुमार श्रेष्ठ, शम्भु राई, भगवान कुमार श्रेष्ठ, बदनबहादुर बुढा, अर्जुन बोहरा हुँदै अहिले म 9औं अध्यक्षको रूपमा म आफू 2072 सालदेखि अहिले 74 सालसम्म र 76 सालसम्मको लागि निरन्तर छु। र 72 सालदेखि मैले मेरो कार्य समिति एकदम निर्विरोध निर्वाचित भएको र अहिले पनि 74देखि 76को लागि सम्पूर्ण कार्य समिति निर्विरोध निर्वाचित भएको छ। यो तपाईँहरूको योगदान हो, तपाईँहरूको माया हो, तपाईँहरूको सद्भाव हो। यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु यहाँहरूलाई। नेपाली सङ्गीत उद्योगको क्षेत्रमा कतिपय व्यवसाय साथीहरू, स्रष्टा सर्जक सबै साथीहरू यहाँ जोडिएको हुन्छ। यो एउटा व्यावसायिक छाता सङ्गठन हो। तथापि कुनै पनि म्युजिक कम्पनीमा हजारौँ स्रष्टा सर्जकहरू हुन्छन्, हजारौँ स्रष्टाका सर्जकको बौद्धिक सम्पत्तिहरू त्यो म्युजिक कम्पनीले संरक्षण गरेको हुन्छ र त्यो म्युजिक कम्पनीको छाता सङ्गठन भनेको नेपाल सङ्गीत उद्योग सङ्घ हो। यो सङ्गीत उद्योग सङ्घले लामो इतिहास बोकेको छ। यो 18औँ साधारण सभामा अहिले साधारण सभा मनाइरहँदा पनि यो 26औँ साधारण सभा 26 वर्ष पुरा गरिसकेको छ गोपाल योन्जन दाईकोदेखि यहाँसम्म आइपुग्दाखेरि। तर बिचमा केही वर्ष ग्याप हुन पुगेको छ, निष्क्रिय हुन पुगेको छ। विगत लगभग 60को दशकदेखि यता रूपेश दाईको कार्यकालदेखि यता निरन्तर रूपमा सङ्गीत उद्योग अगाडि अनवरत रूपमा बढिरहेको जानकारी पनि म यहाँलाई गराउन चाहन्छु। हाम्रो सङ्गीत उद्योगको संस्थापक अध्यक्ष नै एकजना वरिष्ठ गीतकार, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। सङ्गीत उद्योगमा उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। किन चाहिँ उद्योगमा आएर चाहिँ स्रष्टा हुनुभयो भन्ने विषयमा यहाँलाई अचम्म लाग्न सक्छ। हामी एउटा रिलेटेड व्यवसाय भएका कारणले गर्दाखेरि एउटा गीतकारले गीत लेख्छ, सङ्गीतकारले कम्पोजिसन गर्छ र गायक गायिकाले स्वर भर्छ र एउटा चाहिँ अडियो तयार भइसकेपछि भिडियो मेकिङ र डिस्ट्रिब्युसन बजार व्यवस्थापनका लागि एउटा कम्पनी चाहिन्छ। त्यस कारणले पनि हामी नङ मासु जस्तै हो र त्यस कारणले हामी भन्ने गर्छौँ यो फोर पिलरको अवधारणा हो। गीतकार, सङ्गीतकार, प्रस्ता, प्रड्युसरहरूको चाहिँ यो फोर पिलर अवधारणा हो भन्ने हामीलाई लाग्छ। र विगतमा केही स्रष्टाहरू र केही उद्योगिक व्यवसायहरूको मनमुटावले गर्दाखेरि रोयल्टी व्यवस्थापन हुन सकिरहेको थिएन। विगत 10 वर्ष यता हामी रोयल्टी आन्दोलनमा होम्यौँ, विभिन्न नारा जुलुस गऱ्यौँ, आन्दोलन गऱ्यौँ, तथापि हामीले रोयल्टी उपलब्ध गर्न सकिरहेका थिएनौँ। तर अहिले हामीले जब म 72 सालमा निर्वाचित भएर आयौँ, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई बोलाएर एक ठाउँमा बसेर बैठक राखेँ। त्यसपछि हामी वार्ताबाट जानुपर्छ, हामीमा भएका मनमुटाव र तिक्तताहरूलाई हामीले यहीँ चाहिँ मेट्नुपर्छ र हाम्रो उद्देश्य एउटै हो, हाम्रो गोल एउटै हो। हामी म्युजिकमा लगानी गर्छौँ, हामी अन्य व्यवसायमा जस्तो ढुङ्गा, गिटी, रोडा, बालुवा, इँटामा लगानी गर्ने व्यापारी होइनौँ। हामी कसैको क्रिएसनमा लगानी गर्ने हो, कसैको कम्पोजिसनमा लगानी गर्ने हो, कसैको आवाजमा लगानी गर्ने प्रड्युसर हौँ। त्यस कारणले गर्दाखेरि हामी अरू व्यवसायभन्दा फरक हौँ र हाम्रो रिलेसन त्यस्तो हुन्छ। त्यस कारणले हामी मात्रै बाँच्ने होइन, त्यहाँ स्रष्टा बाँच्नुपर्छ, त्यहाँ चाहिँ नि सर्जक बाँच्नुपर्छ, त्यहाँ प्रस्तोता बाँच्नुपर्छ, अनि मात्रै उद्योग बाँच्छ, सिङ्गो नेपाली उद्योग बाँच्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुरूप हामीले रोयल्टी व्यवस्थापनमा आज यो उपलब्धि, अघि महेश खड्काज्यूले भने जस्तै, सुरेश के अरे हाम्रो लक्ष्मण श्रेष्ठले भने जस्तै, हामी आज यतिखेर आएर रेभेन्यू बाँड्नेमा पुगिरहेका छौँ। यही हलमा आएर हामीले योभन्दा अगाडिको प्रोग्रामहरूमा अन्जु पन्तज्यूहरूलाई अधिकांश रोयल्टी बुझ्ने भनेर रोयल्टी वितरण गऱ्यौँ। 6 महिनाको आरबिटीको मात्रै रोयल्टी 3,81,000 रुपियाँ चाहिँ रोयल्टी अन्जु पन्तले बुझ्नुभयो। आज यातायातबाट मात्रै 20 करोडभन्दा माथि रोयल्टी बुझिरहँदा एउटा कलाकारले कति रोयल्टी पाउला भन्ने तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। अबको केही वर्षमा हामीले रोयल्टीको क्षेत्र 46 ठाउँमा रोयल्टीको क्षेत्र पहिचान गरेका छौँ। ती क्षेत्रहरूमा सबै हामीले रोयल्टी व्यवस्थापन गर्दै जाने हो भने आजका नेपाली सङ्गीत उद्योगका सेलिब्रिटिजहरूको हेलिकप्टर हुन्छ, आफ्नै हेलिकप्टर हुन्छ र कुनै प्रोग्राममा जानु पऱ्यो भने खोइ शङ्कर इस्माइल कहाँ भनेर ऊ जाँदैछ शङ्कर इस्माइल, कोमल ओली खै ऊ जाँदैछ कोमल ओली, गुटुटुटु आकाशमा उडेर गइरहेको हामी देख्न।